र यो महोत्सवको आम्दानीतर्फ चाहिँ मेला व्यवस्थापकबाट 12,50,000 रुपियाँ आम्दानी भएको छ। यस्तै नगरपालिका र गाउँपालिकाहरूमा भीमेश्वर नगरपालिकाको कार्यालयबाट 3,45,353, त्यस्तै जिरी नगरपालिकाबाट 95,148, त्यस्तै बिगु गाउँपालिकाबाट 2,96,017 रुपियाँ, त्यस्तै कालिन्चोक गाउँपालिकाबाट 1,48,008 रुपियाँ, त्यस्तै गौरीशङ्कर गाउँपालिकाबाट 1,39,870, त्यस्तै सैलुङ गाउँपालिकाबाट 45,200, त्यस्तै बैतेश्वर गाउँपालिकाबाट 2,95,373 र अन्य कार्यालय सहयोगमा घरेलु तथा साना उद्योगबाट 2,50,000 रुपियाँ, त्यस्तै नेपाल टेलिकमबाट 98,672, त्यस्तै ब्याङ्क तथा सहकारीहरूबाट सिन्धु विकास ब्याङ्कबाट 2 लाख रुपियाँ, त्यस्तै कृषि विकास ब्याङ्कबाट 50,000, प्रभु ब्याङ्कबाट 1,19,735, एनआइसी एसिया लघुवित्तबाट 5,000, नबिल ब्याङ्कबाट 8,500, लक्ष्मी सनराइज ब्याङ्कबाट 15,000, सिद्धार्थ ब्याङ्कबाट 10,000, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट 5,000, सिटिजन इन्टरनेसनल ब्याङ्कबाट 4,000, अर्थभूमि साकोसबाट 5,000, हाम्रो जनकल्याण साकोसबाट 10,000, जनता सहकारीबाट 5,000, दोलखा वितरक सङ्घबाट 51,100, कालिन्चोक दर्शन प्रणालीबाट 49,336, त्यस्तै डिप्रोस लघु वित्तीय संस्थाबाट 10,000, त्यस्तै हाइड्रो पावरबाट हिम पर्वत हाइड्रो पावरबाट 1,50,000, त्यस्तै व्यक्तिगत सहयोगतर्फ प्रभुराम श्रेष्ठबाट 2 लाख रुपियाँ, उमेश श्रेष्ठबाट 50,000, दिनेश श्रेष्ठबाट 25,000, जीप छिरिङ लामाबाट 1 लाख, शोभित उप्रेतीबाट 50,000। त्यस्तै स्टल आम्दानीतर्फ कर्मचारी बेस एन्ड फुड्स प्रालीबाट 30,000, जावलाखेल ग्रुप अफ कम्पनीबाट 25,000, सिटी एक्सप्रेसबाट 42,500 गरेर आम्दानीतर्फ 40,83,812 रुपियाँ आम्दानी भएको म अवगत गराउन चाहन्छु। त्यस्तै महोत्सवको खर्च हिसाब गर्दाखेरि हामीले प्रस्तावना लेखनतर्फ 61,940 खर्च गऱ्यौँ। त्यस्तै प्रचार प्रसारबाट 5,00,883 रुपियाँ 18 पैसा, त्यस्तै छपाईमा 4,88,820 रुपियाँ 20 रुपियाँ 20 पैसा, त्यस्तै बजार सरसफाइ सजावटमा 29,362, पोसाक खर्च 4,40,999, कार्यालय खर्च तथा उपकरण मर्मतमा 15,649, अतिथि सत्कार स्वागत सत्कारमा 7,32,313, त्यस्तै स्टेसनरीमा 14,685, थप कार्यक्रम खर्चमा 3,78,880, त्यस्तै यातायात र इन्धन खर्चमा 3,80,627, कार्यालय मर्मत सम्भारमा 58,092 रुपियाँ, अन्य 51,525, मञ्च व्यवस्थापनमा 17,435, क्यान्टिन व्यवस्थापनमा 3,06,848, त्यस्तै स्वयंसेवक खाजा खर्चमा 1,07,866 रुपियाँ, त्यस्तै र्याली झाँकी प्रदर्शन खर्चमा 1,82,000, फुलमाला र मायाको चिन्हमा 1,42,300, स्वयंसेवक खर्चमा 3,23,220, त्यस्तै कार्यालय खर्चमा 5,000 गरी जम्मा खर्चमा 42,38,444 रुपियाँ 38 पैसा भएको म अवगत गराउन चाहन्छु। र हाम्रो यो उठेको रकमभन्दा खर्च बेसी भएको चाहिँ तपाईँको 1,54,632 रुपियाँ 38 पैसा हामीले यो उसमा अहिले हामीले घाटा रूपमा देखिएको छ। तर यो घाटा भनेको हाम्रो विभिन्न संस्थाले हामीलाई प्रतिबद्धता जाहेर गरेको रकम आउन बाँकी छ। त्यो सायद त्यो आयो भने हामी फाइदामा जान्छौँ होला दोलखा महोत्सव।
खर्चको विवरणमा 9 नम्बरमा थप कार्यक्रम खर्च 378 देख्नुहुन्छ। के हो भन्ने विषय निस्किन सक्छ। यो चाहिँ हामीले महोत्सव स्थलभन्दा बाहिर 3टा कार्यक्रम सञ्चालन गऱ्यौँ। एउटा ब्याडमिन्टन प्रतियोगिता गरायौँ प्रदेश स्तरीय, र एउटा गजल साँझ सातवटामा गरायौँ, र एउटा अङ्ग्रेजी वर्ष लक्षित कार्यक्रम बीच बजारमा गरायौँ। यसमा खर्च भएको पुरस्कार र कलाकारहरूलाई दिएको पारिश्रमिकदेखि लिएर त्यहाँ व्यवस्थापन, मञ्च व्यवस्थापन लगायतमा भएको खर्चहरूको जोड यो रकम हो। र सँगसँगै हामी अहिले महोत्सव चाहिँ ऋणात्मक, थोरै ऋणात्मक देखिएको छ। यसमा हाम्रो विशेष गरी हाम्रो स्थानीय तहहरूमा तामाकोशी गाउँपालिका र मेलुङ गाउँपालिकाको भुक्तानी केही प्राविधिक कारणले ढिला हुन गएको छ र त्यो आउने क्रममा छ।
यो दुईटा भुक्तानी यसमा समावेश लिन बाँकी भनेर कुनै पनि आम्दानीहरूलाई राखिएको छैन। अर्को हाम्रै महासङ्घबाट पनि हामीलाई 1 लाख रुपियाँ प्राप्त हुन्छ। यो पनि हामी कुरामा बसिरहेका छौँ। यो पनि केही समय पश्चात आएपछि हामी यसमा आम्दानीको रूपमा बाँध्ने नै छौँ।